मर्मत गर्दै रहेछ, ढलान हो कि सायद। हेलो गाइज एभ्रिवान, सबैजनालाई स्वागत छ फेरि नयाँ भ्लगको साथमा। आज चाहिँ भन्नाले अस्ति माघको चाहिँ 9 गते आइतबारको दिन, सरी शनिबारको दिन गाउँ आएँ। गाउँमा आएँ अनि आइतबारदेखि काम सुरु गरेको। दाँते ओखर लाएर हेर्ने भन्ने हिसाबले चाहिँ यहाँ आएको साथीहरू। यो सबै मेरो बाँझै बाँझो जग्गा छ गाउँ तल, हेर्नुहोस् त। आजदेखि रोप्ने भन्ने कुरा प्लान गरेको साथीहरू, खै म एक्लै पऱ्यो, बाउ पनि बिजीको बिजी है गाउँमा। यस्तै छ, अब के कसो हुन्छ, कति चाहिँ भ्याउँछ थाहा छैन। ए सामानहरू यसरी अस्तिबाट यहाँ लागि परेको, आज 3-4 दिन हुन्छ काठमाडौँबाट आएको पनि। एक्लै छु, एक्लै अलिक गाह्रो भएको कारण आज खै तल एकजना काकालाई भनेको भन्नु चाहिँ आउँछु त भन्नुभएको छ। अनि अस्ति मल ओसारे, हिजो चाहिँ यहाँ पहिलाको हाम्रो पुरानो गोठ कटेरोको चाहिँ आधी भाग वाललाई भत्काएर लगेर त्यहाँ गाईबस्तुले चाहिँ नष्ट नगरोस्, माथि पस्न न के अरे आउन नसकोस् भन्ने हिसाबले मैले यहाँ वाल लाएको। हिजोको काम पुरै वाल लाउँदैमा बित्यो, म एक्लै अलिक गाह्रो भयो यता र उता ढुङ्गाहरू ओसार्दाखेरि होइन, यतिको गाह्रो लागेको छु। यतिको भएपछि गाईबस्तु चाहिँ यहाँ बाटोबाट उता पस्न नसकोस् भन्ने हिसाबले यस्तो गरेको छ। हिजोको काम यति मात्रै भयो, यहाँ यसरी गरेको छु साथीहरू। ए पुरेर पुर्न बाँकी नै छ, थुप्रै छ, यहाँ माथि पनि छ। पुरेर चाहिँ यहाँसम्म मात्र पुर्न भ्याएको छ। अब हेरौँ त्यो काका आउनुभयो भने आज भ्याइन्छ भन्ने कुरा हो। काका खै आउला कि आउला नआउला। यहाँ मल हालेर चाहिँ यता पुर्न बाँकी नै छ, ऊ परसम्म छ साथीहरू। अनि यहाँ माथि छ, यस्तो छ, एक्लै ज्यान छ। आज भ्याउला जस्तो छैन। आज पनि आज भ्यायो भने काम सक्यो भने भोलि फर्किनु पर्ला भनेको काठमाडौँ। खै के हुन्छ कसो हुन्छ, त्यो काका एकछिन आउनुहुन्छ कि, आउनुभयो भने चाहिँ अलिक सजिलो होला। हिजो र अस्ति पनि लोत मारामार पऱ्यो एक्लैलाई, त्यही भएर मैले खिच्न भ्याएन साथीहरू, भ्लग बनाउन भ्याएन है। यहाँ हाम्रो एकजना दाजुको मल यहीँ मेरै बारीमा रहेछ राखेको चाहिँ, अनि यो दिनुहोस् न भनेको यो दिएन, उहाँहरूलाई नै चाहिन्छ अरे यहाँ माथिको लागि। यो गरासम्म चाहिँ हाम्रो मेरै हो। अनि चाहिँ त्यही भएर तल्लो आस्याङले चाहिँ मल दिएर चाहिँ मैले ल्याएर यहाँ युज गरेको छु। के कसो हुन्छ अब यस्तै छ, एक्लै छु साथीहरू। ल यस्तै छ मेरो भ्लग गाउँतिरको अवस्था। यो बाँझो जग्गालाई चाहिँ केही हुन्छ कि ओखर भयो भने पछि अब छेउछाउका दाजुभाइहरूले पनि रोप्लान्। यो बाँझो जग्गा मेरो मात्रै होइन, उहाँहरूको पनि बाँझो छ, योभन्दा माथि माथि पनि बाँझो राखेको छ, यता पनि सबै बाँझै राखेका छन्। सबै मान्छेहरू चाहिँ अब विदेश काठमाडौँ होइन, तल तल अलि सजिलो कामहरू हेर्ने भएको कारण अब गाईबस्तु पाल्न सक्दैन बुढाबुढीहरूले, अब त्यही भएर पनि खेती किसान गर्न सक्दैन। यहाँतिर त पुरै गहुँ कोदो मकै सबै हुन्छ नि, हुन्थ्यो। अब अरू बालीनाली खेती गर्न सक्दैन, त्यस कारणले गर्दाखेरि सबै बाँझो छ। अब यहाँ मैले अलिअलि गर्ने प्लानमा छु। अब यो के कसो हुन्छ, ओखर राम्रो भयो भने चाहिँ अब पछि साथीभाइहरूले पनि, दाजुभाइहरूले पनि होइन, छिमेकीहरूले पनि गर्लान् भन्ने कुरा हो। मेन कुरा चाहिँ यहाँ अब बाँझो भएपछि गाईबस्तु होइन, भेडा बाख्राहरू चाहिँ चराउन ल्याउँदाखेरि चाहिँ अलिकति सुरक्षित नहोला भन्ने कुरा हो। बाँकी अब सबै हावापानी सबै ठिकै छ। यस्तो छ चिउजिउ डाँडा माथि, गाउँ तल छ। ल है त साथीहरू, अब म काम सुरु गर्छु। बिचतिर यसो के कसो हुन्छ म फेरि एड गर्नेछु है त। ओके, हेलो गाइस, स्वागत छ मेलम्चीबाट, स्वागत छ मेलम्ची पुल के अरे नदीको किनाराबाट स्वागत छ तपाईँहरूलाई। हिजो त्यस्तै त्यस्तै भयो है, अलि हतार हतारमा चाहिँ के सिद्ध्याउनै पर्ने कारणले गर्दाखेरि त्यो बाँकी ओखर रोपेको, बिरुवा रोपेको दृश्यहरू चाहिँ तपाईँहरूको माझमा देखाउन पाएन साथीहरू। अनि आज म काठमाडौँ हिँडेको, काठमाडौँ आइसक्यो, आइपुगेँ यहाँ ठ्याक्क 10 बजे आइपुग्यो। 8 बजे हिँडेको, 10 बजे आइपुग्यो यहाँ मेलम्चीमा। मेलम्चीमा लगभग एक घन्टा जति रोक्छ कि आधा घन्टा जति रोक्छ, खाना खानको लागि रोकिन्छ। अनि त्यहाँबाट चाहिँ हिँडिन्छ है। म बसमा आएको छु। चाहिँ यहाँ पछाडिपट्टि तपाईँले देख्दै हुनुहुन्छ अगाडि मेलम्ची नदी। यहाँ चाहिँ पहिला बाढी आएको कारणले गर्दाखेरि हेर्नुहोस् त यस्तो क्षति भएको थियो। अहिले त फेरि फुलफिल भइसकेको छ, त्यहाँको पुल पनि बनाइसकेको छ। अनि हाम्रो बस चाहिँ बस स्टेसन चाहिँ यहीँ हो। अब खाना खाइन्छ, त्यसपछि काठमाडौं तिर लागिन्छ साथीहरू। मेलम्ची आइपुगेका छौँ, ठ्याक्क 10 बजे आइपुगेछ। अनि हिजोको बाँकी कामहरू देखाउन पाएन म, चाहिँ त्यो एक्लै खिच्ने मान्छे पनि नभएको कारणले गर्दाखेरि होइन, अनि हतार हतारमा चाहिँ सिद्ध्याउनै पर्ने जस्तो भएको कारणले पनि देखाउन पाएन। अनि पछि हाम्रो एकजना तलको हाम्रो भैरवलाल काका आउनुभएको थियो। काका आइसकेपछि चाहिँ सजिलो भएको थियो। अनि सकिएर चाहिँ जसो तसो होइन, एग्रोनेटहरू पनि यसो चाहिँ टाँगेर चाहिँ राखेको छ। बाँकी चाहिँ बाउले हेर्छु भन्नुभएको छ, माथि के के बन्द गर्नुपर्छ, के के बार लाउनुपर्छ गर्छु भन्नुभएको छ बाँकी। अनि म चाहिँ काठमाडौँ हिँडेको साथीहरू। ल अब खाना खान्छु, अनि त्यसपछि भेटिन्छ है त। खानै खाऊँ। ल मासु भात, ल है, मासु भात एउटा हालिदिउँ दिदी। ल लामा होटल, ल लामा होटलमा टक्क खाना खानु पऱ्यो। यस्तो छ साथीहरू, हात धुनु पऱ्यो, हात धुने ठाउँ यहाँ रहेछ। आइसक्यो खाना साथीहरू, चिकन खाना, टक्क खाना खान्छौँ। त्यसपछि बस यहाँ छ। खाना थोरै बास पुग्छ पुग्छ। ग्रेभी अँ हुन्छ, अँ पुग्छ, सबै पुग्छ।
तरकारी?
ल साथीहरू यस्तो छ, यस्तो छ, यस्तो गाडी हिँड्ला जस्तो छैन अहिले। त्यो अहिले हिउँदमा यत्रो खोला, मेलम्ची खोला हेर्नुहोस् त, यस्तो छ बजार त्यहाँदेखि उता। ए नारायण दाईको, ए के अरे नारायण दाई भयो होइन, दाईको होटल। त्यहाँ नि छेद विच्छेद गरेको थियो, पछि परिमार्जित बनाएर चाहिँ बबाल तरिकाले चलाइराखेको छ।
ए सागर दाई कहाँ नारायण दाई भन्ने छ। खोला यस्तो छ साथीहरू, यत्रो सानो खोला रे। दैविक प्रकोप भनेको यस्तो हुन्छ, नपत्याउन नसक्ने हिसाबले होइन। ऊ बेला 2-4 वर्ष अगाडि हेर्नुहोस् त बाढी। यहाँदेखि उता साइडमा चाहिँ हेलम्बु, यताबाट थाङपाल जाने बाटो, थाङपाल एरिया, त्यहाँ मेलम्ची दोभान भनेको यही हो। खासमा चाहिँ यो मेलम्चीलाई चाहिँ दोभान भन्दो रहेछ पहिला, सङ्गम स्थल सबैतिरको चाहिँ यो केन्द्र बजार क्षेत्र पनि हो होइन। यस्तो छ, यस्तो छ। हाम्रो यो बाटो चाहिँ माथि मर्मत गर्दै रहेछ, त्यही भएर माथि ज्यामिरे हुँदै घुमाएर लाँदाखेरि 1.5 घन्टाको फरक पर्दो रहेछ। अनि यहाँदेखि त सजिलो पर्थ्यो, यहाँ मर्मत गर्दै रहेछ। ढलान हो कि सायद, ढलान भन्दा पनि ढलान बिचबिचमा मर्मत होला, पिच हो कि अथवा खै के मेसो पाउन सकेन, तर बनाउँदै मर्मत चाहिँ गर्दै रहेछ, त्यही भएर यस्तो छ। ल हेर्नुहोस् है, गाडी हिँड्ला जस्तो छ साथीहरू, म हिँडेँ। हरन बजायो हरन।